कैलाश सिरोहियाको यो प्रकरण आयो, आज उनका छोरा सम्भव सिरोहिया बोलिरहेका छन्, रविले समाचार लुकाउन भनेको थियो, हामी मानेनौँ यहाँ त्यहाँ भनिरहेका छन्।
होइन हो।
के होला डाक्टर साहब, यो किन ल्यायो? अनि काङ्ग्रेसले एकदम बोक्यो, फेरि अरूले खासै बोकेनन्, के छ डाक्टर साहब? यो पनि राजनीति हो कि के हो भित्रभित्र भएको चाहिँ?
ए होइन, त्यो त एकदम राजनीतिको मेन स्टन्ट नै ऊ त्यहीँबाट भएछ होइन। चौथो अङ्ग हो मिडिया होइन। अब मिडियाको त हातमा धेरै हुन्छ, उसले त हो, ऊ त तिलको तार बनाउन सक्छ, तारलाई तिल बनाउन सक्छ।
मिडियामा पनि कान्तिपुरमा कैलाश सिरोहिया,
नागरिकता केसमा त उहाँलाई अदालतले चाहे के अरे सरकारी वकिलहरूले उ गरेर उ गरेछ, अब त्यो हेर्न बाँकी छ, गर्नुपर्छ, त्यो जस्टिस दिनुपर्छ। त्यो जस्टिफिकेसन के हो त्यो आधारमा आएपछि हामी मान्छौँ, किनकि तपाईँ हामीले भनेर हुँदैन।
बाउ चाहिँ अङ्गीकृत, छोरा वंशज, अरू दाजुभाइ जन्मसिद्ध, जात्रा रहेछ त कैलाश सिरोहियाको।
ठिक, तपाईँ यता सुन्नुहोस् न, होइन यस्तो हाम्रो धेरैले यस्तो कुरा उठाउनुहुन्थ्यो कि साधुबहादुर भण्डारीले पनि यस्तै कुरा उठाउनुहुन्थ्यो, त्यो दुर्गा सुवेदी परसाईले पनि यस्तो कुरा उठाउनु।
के हो डाक्टर साहब यो यसरी चल्छ त? हो हो हो।
यो लिने दिनेको ऊ मात्र होइन, यहाँ त बिचमा जुन बिचौलियाहरू हुन्छ नि, यो ब्युरोक्रेट्सहरू, त्यसको पनि धेरै ऊ हुन्छ एकदम एकदम हो।
प्रचण्ड मन्त्री फेर्छु भन्ने, केपी ओली मन्त्री नफेर भन्ने, राजदूत त फिर्ता बोलाएको छ फेरि।
अब यसमै हुन्छ राजदूतको ऊ हेर्नुहोस्, राजदूतको मन्त्री उसको फेरि बजेटको होइन, सबभन्दा समस्या बजेटको छ।
बजेटमा पनि फेरि केपी ओलीले अलिकति नकारात्मक टिप्पणी गरिदिनु भएको छ।
बस एकदम बजेटलाई त्यति उ गरेन भने, बजेट यदि उ भएन भने के हुन्छ? हो एकदम एकदम हो, एकदम सही हो, सही
माधव नेपाल त खुट्टा उचालेर बसेका छन्, कतिखेर त्यो खबर आउला र पिर्लिकै ढालिहालौँला भनेर। यदि अदालतबाट उपेन्द्र यादवको पार्टी विभाजन गैर कानुनी थियो भन्ने फैसला भयो भने सरकार ढल्यो होइन डाक्टर साहब?
एकदम ढलियो।
सिधा ढल्यो नि त्यो बेलामा।
हेर्नुहोस् न, सरकार ढल्ने कतिवटा उ छ होइन, अब त्यो पनि एउटा हो। बजेट उ गर्न सकेन भने त्यो पनि फेल खान्छ। ओली र प्रचण्डको अलिकति तालमेल मिलेन भने होइन, अलि पर्सनालिटी क्ल्यास भयो भने त्यसमा पनि जान्छ।
ओहो।
उता देउपाजी त तयार हुनुहुन्छ होइन।
रवि लामिछानेको पदै खारेज गर्नु पर्यो भनेर हालेको मुद्दामा 28 गते फैसला छ।
बस एकदम हो। अब त्यो उहाँलाई
उता अग्नि सापकोटालाई ज्यानमारा केसमा मुद्दा परेको छ, फैसला सुनाउने मिति तोक्दैछ, आउँदैछ है डाक्टर साहब।
त्यही मैले भने नि, हेर्नुहोस् न, नङ्गा नाचे हजार ताल भन्छ नि। अब हमाममा मैले भने नि, हमाममा सबै नङ्गै हुन्छ। दरगाह में कवाली, सुरमा भुवाली, हम दोनों शक्ल एक है, क्या दानी क्या मवाली। यहाँ सबै त्यस्तै छ, के सरकार र के प्रतिपक्ष दुइटै त्यस्तैमा परेछ।
सफा फुट्यो, के भयो कसो भयो होइन डाक्टर साहब?
हजुर हजुर, एकदम ए नयाँ सरकार
अब मधेसमा आज नयाँ सरकार बन्यो, एकाएक जनमतको पो मुख्यमन्त्री बनिराखेको छ, अचम्म छ।
हो, एकदम
अब अघिल्लोचोटि चाहिँ नि पालिका अध्यक्षमा हारेको मान्छे रहेछ मुख्यमन्त्री, मान्छेको भाग्य हेर्नु न डाक्टर साहब, यसरी पनि परिवर्तन भइरहेछ।
मुख एकदम एकदम हो हो हो,
अब जस्तो इन्डियामा एकल पार्टीको बहुमतको सरकार बन्नु र नबन्नुले हामीलाई फरक के पार्छ, अथवा नेपालको राजनीतिमा त्यसले केही फरक पार्छ कि पार्दैन होला? अबको हाम्रो राजनीतिक कोर्स फेरि कसरी जाला? यहाँ पनि सरकारका भविष्यलाई लिएर विभिन्न खालका कुराकानी छ।
एकदम सही हो, सही हो,
काङ्ग्रेस फिटफिटी भइसकेको छ, माछो पानी बिनाको माछो जस्तो भइसक्यो सत्ता बिना।
यही
यहाँ नेपालको काङ्ग्रेस पनि नेपाली काङ्ग्रेस के होला डाक्टर साहब, हामी के अनुमान गर्न सक्छौँ?
होइन, ठिकै छ, तपाईँ सही कुरा उठाउनुभयो। हेर्नुहोस्, नेपालको यस्तो राजनीतिको सिनारियो बनेछ होइन, यस्तो अकल्चरेसन उसबाट भइसकेछ। तपाईँ एकदम भन्नुभयो, पालिकामा हारेको मान्छेले मुख्यमन्त्री बनेछ होइन, यो दुर्भाग्य हो नि यो देशको।
हो
किनकि अब यस्तो स्थितिमा यस्तो यस्तो हामी घटना परिघटनाबाट हामीलाई गुज्रिनु परिराखेको छ। यो त एकदम विडम्बना, यो डेमोक्रेसीको खिल्ली उडिराखेको छ। हो, यो हुनु भएन। ठिक छ, डेमोक्रेसीमा हुन्छ, जो सही सत्य ऊ छ त्यो आउनुपर्छ, राम्रो हो, त्यसको लागि दुईमत छैन। तर यस्तो यस्तो स्थितिबाट भएपछि यहाँ जुन डेमोक्रेसीको नाममा जुन लुटतन के अरे ऊ भइराखेको छ, यो त सरासर गलत हो नि। हो, यस्तो हुनु भएन, कुनै हालतमा हुनु भएन। कम्तामा डेमोक्रेसीमा सही मान्छे, निष्पक्ष मान्छे, जो बेदागी छ, जो सही जनताले छानेको मान्छे आउनुपर्छ। तर यहाँ त यस्तो भइराखेको छ, हो, यो हुनु भएन। ठिक छ, अहिले जुन नेपाल इन्डियामा भएछ, मतलब तपाईँ त कुरा एकदम उठाउनु भयो, नेपालमा पनि
हो, नेपालमा के फरक पर्छ इन्डियाको राजनीतिमा आएको थोरै भए पनि परिवर्तनले?
त्यसको इफेक्ट पर्छ, असर पर्छ। यो जियो पोलिटिक्सको ऊ पनि हो होइन, त्यो त पर्छ नै। किनकि इन्डिया र चाइना हाम्रो छिमेकी, फेरि त्यो एकदम तगडा बोल्ड कन्ट्री होइन,
छिमेकी अझ नेपालको राजनीतिमा हाबी हुन्छ इन्डिया।
त्यो चान्स हुने कन्ट्री त होइन। अब त्यो पनि इन्डियाले पुरा नेपाल हाम्रो क्लचमा हुनुपर्छ, हाबीमा हुनुपर्छ, हाम्रो दाबीमा हुनुपर्छ, हामीले चाहेको अनुसार काम गर्नुपर्छ, हाम्रो इसारामा चल्नुपर्छ। अब त्यस्तो स्थितिमा जुन छ र यो घडीमा यस्तो भएको छ र नेपालको राजनीति त आफै थिलो थिलो परिसकेछ होइन, आफै इभापोरेट अवस्थामा गइसकेछ होइन। अब यस्तो स्थितिमा यो भएपछि के हुन्छ, तपाईँ खट्टर काकाको किताब पढ्नुभएछ? पढ्नुभएको छैन होला।
छैन।
खट्टर काकाको किताब बडा राम्रो किताब छ, त्यसमा भगवानको पूजा हुन्छ नि, त्यसको बारेमा चरित्र चित्रण गरेछ। हरेक देवताहरूको मतलब नाममा पूजा दिन्छ होइन, उसको भागको पूजा दिन्छ। र द्रव पिचास हुन्छ नि, पिचास देवता हुन्छ र दानव हुन्छ नि, त्यो पिचास भन्छौँ हामी, हो, त्यसको पनि पूजा दिन्छ।
हो, त्यही यहाँ भएछ। त्यो तपाईँ एउटा के अरे जनमतको कुरा मात्र ल्याउनु भयो होइन, मधेसको, ऊ पनि आफ्नो पूजा लियो होइन, अब ऊ पनि आफ्नो पूजा लियो, यहाँ सबैले पूजा लिइराखेछ, कोही बाँकी छ र? चाहे पक्ष प्रतिपक्ष सबै आफ्नो आफ्नो अधिकार खोजिएर आफ्नो पूजा लिइराखेको छ। तर यो के बुझ्यो भने यहाँ कोही दानव र देव होइन, सब पिचासहरू हो, सब द्रव पिचासहरू हो। किनकि उनीहरू आफ्नो स्वार्थको लागि, पैसाको लागि, सत्ताको लागि, भत्ताको लागि जे पनि गर्न सक्छ, जोसँग पनि मिल्न सक्छ, जहाँ पनि जान सक्छ, जसरी हुन्छ, जुन आधारमा हुन्छ, कसरी हामी सत्तामा हावी भइराख्ने र हामी सरकारको सत्ताको दोहन गरिराख्ने, राजनीतिक गर्ने यहाँको द्रव पिचासहरूको अभिप्राय छ। हो, त्यो स्थितिमा के हुन्छ, नेपाल एकदम जर्जर अवस्थामा गुज्रिराखेको छ। हो, यो जर्जर अवस्थामा गुज्रिनु एकदम सबभन्दा दुखदायी हो, नेपालको लागि एकदम खतरनाक हो।
डाक्टर साहब, अब सरकारले मन्त्री परिवर्तन गर्ने तयारी गरेको छ, राजदूत फिर्ता बोलायो होइन।
हजुर एकदम, हजुर
अब काङ्ग्रेस अहिले बिचमा अलिकति यो सहकारी प्रकरणलाई उचालेर रविलाई राजीनामा दिनु लगाएर सरकारै ढाल्न सकिन्छ कि भन्ने खेलमा पनि थियो, कैलाश सूर्यलाई पनि उसले बोक्यो, तर अलिकति फेल खाएको हो डाक्टर साहब काङ्ग्रेसले आजभोलि कि के काङ्ग्रेसका रणनीतिहरू अलिकति त्यति सफल भइरहेको जस्तो लाग्दैन।
एकदम बोकियो। हजुर होइन, त्यो चाहिँ होइन हजुर,
सरकार बलियो छ कि छैन डाक्टर साहब अहिलेको सरकार?
एकदम होइन, सरकार पनि एकदम टर्मोइल अवस्थामा छ र प्रतिपक्ष पनि त्यस्तै अवस्थामा छ। कोही मतलब जुन हुन्छ नि, दरगाह में कवाली सुरमा भुवाली, हम दोनों शक्ल एक है, क्या दानी क्या मवाली, यहाँ सबै त्यस्तै छ। के सरकार र के प्रतिपक्ष दुइटै त्यस्तैमा परेछ। हो, त्यो स्थितिमा भएपछि के हुन्छ, दुइटै एकदम सङ्कटमा छ, दुइटै एकदम मतलब तरल अवस्थामा छ होइन, दुइटै एकदम इभापोरेट अवस्थामा छ। हो, यो स्थितिमा के छ, सरकार पनि बलियो छैन, प्रतिपक्ष पनि बलियो छैन। डेमोक्रेसीमा के हुन्छ, सरकार यदि गलत गरियो, डेमोक्रेसी तगडा होइन, बोल्ड भएपछि सरकारलाई चल्न दिँदैन। तर यहाँ त्यस्तो छैन, यहाँ प्रतिपक्ष पनि त्यस्तै छ होइन। प्रतिपक्ष यदि राम्रो काम गरेन, ऊ गरेन भने सरकारले त लन्च गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, त्यो पनि भइराखेको छैन। हो, दोतर्फा यहाँ एकदम गलतमा गलत काम भइराखेको छ। हो, यस्तो स्थितिमा दुइटैमा कोही स्ट्रङ ऊ छैन।
डाक्टर साहब त्यसो के होला त डाक्टर साहब, अबको राजनीति के सरकार ढाल्न सक्ने, परिवर्तन हुन सक्ने काहीँ कतैबाट ठाउँ छ कि जसमा विभाजन भइसके पछाडि चाहिँ अब बलियो भयो त यो सरकार? तपाईँको विश्लेषण चाहिँ के हो डाक्टर साहब?
होइन, एकदम सही कुरा उठाउनु भयो, त्यो एकदम जिज्ञासु कुरा उठाउनु भयो, किनकि यो चाहिन्छ अहिले मान्छेलाई, जनता, आम जनतालाई, तपाईँको दर्शकलाई झन् होइन, हामी पनि त्यो गर्न खोज्छौँ।
हो हो
तर यहाँ के छ कि यहाँ संसारको जतिसुकै त्यो पण्डितहरू हुन्छ नि, हातले हेर्ने होइन, के अरे भविष्यवाणी गर्ने, सब फेल खाएछ नेपालको राजनीतिमा। किनकि यहाँ नेताहरूको कुनै भर छैन, पार्टीको भर छैन, कोही नेता कसैको उमा छैन, कोही कसैको सुन्नेवाला छैन, भन्छ नि, कोही कसैको सुन्नेवाला छैन, ऊ कसैको सुन्दैन, तिमी कसैको सुन्दैन, म किन कसैको सुन्ने होइन, त्यो आधारमा चलिरहेको छ। यस्तो नसुन्ने स्थितिमा भएपछि जे पनि हुनसक्छ। अब को कहाँबाट कसरी कुन इसारामा चल्छ, जे पनि हुनसक्छ।
जुनसुकै बेला जे पनि हुन सक्छ डाक्टर साहब, यो सरकार रहिरहन पनि सक्छ, भोलि नै ढल्न पनि सक्छ।
तपाईँ एकदम हो, यो सरकार यदि राम्रोसँग उ गरियो भने यही सरकार कन्टिन्यू जान सक्छ होइन, तलमाथि गर्छ। अहिले त तपाईँले थाहा पाउनुभयो होला, हाम्रो के अरे प्रचण्डजी प्रधानमन्त्री, उहाँ त के अरे ओलीजीसँग ऊ पनि गर्नुभएछ कि हामी अब यो सरकार चला हुँदैन, यस्तो हुँदैन, म मन्त्री हेरफेर गर्छु। तर ओलीजीले एकदम गरेछ होइन, कुनै हालतमा गर्न पाउनुहुन्न तपाईँ अहिले।
हो, यही लफडा भइसक्यो अरे फेरि केपी ओली र प्रचण्डको मन्त्री फेर्ने विषयमा।
हो त्यो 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 हो त्यो एकदम फेर्ने ऊ भइसकेछ, त्यो हुँदैन भनेर उहाँले एकदम उ गर्नुभएछ, तपाईँ उ नगर्नुहोस्। तर त्यही हो, अब उहाँलाई त अब दिल्ली बोलाउनु भएछ, अब जानुहुन्छ उहाँ पर्सीको लागि, हो पर्सीको लागि।
प्रचण्ड दिल्ली जाँदैछन्, अब मोदीले के कान फुक्ने हुन्?
बस बस मोदी गुरु घन्टाल हुन्छ नि, अब दिल्ली हो, दिल्ली त दरबार हो नि, बस गुरु मन्त्र लिएर त्यहाँ जानुहुन्छ।
उताबाट गुरु मन्त्र लिएर आउनेवालान्।
म त भन्छु दिल्लीमा झाँकी छ, नेपाल अहिले बाँकी छ होइन। अब त्यहाँ झाँकी के हुन्छ, त्यो के मन्त्र पाउँछ, के गुरु घन्टाल बोल्छ, अब त्यो अनुसार यहाँ काम गर्छ।
ए डाक्टर साहब हजुरले त गम्भीर कुरा गर्नुभयो। अब हामी त नरेन्द्र मोदीको शपथ ग्रहणमा सहभागी हुन जाँदैछन्, खालि एउटा औपचारिकता होला केही नहोला भन्ने बुझेको, तर त्यतिमा सीमित हुँदैन।
ए होइन होइन, त्यो
यो मौकामा मोदीले प्रचण्डको कान भरिहाल्छन्।
एकदम त्यो त मक्का मदिना हो नि राजनीतिको लागि, दिल्ली मक्का मदिना हो।
ओहो,
मक्का मदिना गयो के हुन्छ, मुक्ति हुन्छ, त्यहीँबाट हरेक जोस हरेक ऊ हुन्छ एकदम बस हुन्छ।
त्यसो भए प्रचण्ड दिल्लीबाट फर्किएपछि नेपालको राजनीति परिवर्तन भयो भने अचम्म मान्न परेन।
स्योर स्योर, मैले तपाईँलाई सिम्टम्स देखाइदिएँ नि, उहाँले त ल यो स्थितिमा हामीले काम गर्न सक्दैनौँ, मलाई मन्त्रीहरूले सहयोग गरिराख्नु भएको छैन, त्यही भएर उहाँ त्यो एकदम ओलीलाई उ गर्नुभएछ। तर ओलीजी अहिले एकदम है यस्तो गर्नुहुन्न, यस्तो गरिमा तपाईँ त्यस्तो गरेपछि त क्लियर ऊ हुन्छ, यहाँ सरकार हुन्छ हो, एकदम गरिसके हो, त्यो एकदम भइसकेछ, त्यो एकदम सङ्केत आइसकेछ, ऊ आइसकेछ।
प्रचण्डले केपी ओलीसँग न्यु खोज्न थालिसके, थालिसके, कतैबाट सङ्केत आइसक्यो। त्यसो भए
त्यही भएर ओलीजी पनि अलिकति उ गर्नुभयो होइन, डिफेन्स गर्नुभयो
डाक्टर साहब भित्रभित्र काङ्ग्रेस र फेरि माओवादीकै पनि कुराकानी सुरु भयो रे, के रे कसो रे भन्ने पनि घाइँगुइँ चल्छ के चलिराखेको छ।
हो होइन यता ए
किन शेरबहादुर देउवा त सत्ता भनिसके पछाडि जेसुकै गर्न पनि तयार छन् नि होइन?
हजुर एकदम
शेरबहादुर देउवा भनेको त त्यस्तो एउटा बदनाम चरित्र हो नि सत्ताका लागि नेपालको राजनीतिमा, होइन डाक्टर साहब?
एकदम सही हो, एकदम हो शिवजी, हम एकदम एकदम सही कुरा तपाईँ ल्याउनु भयो।
जुन हदमा पनि ओर्लिन तयार छन्।
उर्दूमा एउटा शेर छ कि हमाममा सबैजना नङ्गै हुन्छ, हो त्यस्तै स्थिति छ। यो नेपालको राजनीतिक सत्ताको इर्दगिर्द सबै नाङ्गो छ। अब कसलाई विश्वास गर्नुहुन्छ, जे पनि गर्न सक्छ, जोसँग पनि मिल्न सक्छ, यस्तो स्थिति छ। अनि यहाँ त जे पनि काङ्ग्रेस एमाले सबको एक एकको सब यस्तो भइसकेछ, जे पनि हुन सक्छ। यसमा तपाईँ हामी दिमाग खेर राख्नु पर्दैन जस्तो लाग्छ मलाई।
अब हेर्नु डाक्टर साहब, माधव कुमार नेपालको पारा हेर्नुहोस्, कहिले यता लागेका छन्, कहिले उता लागेका छन्, कहिले विपक्षीको बैठकमा भनेर गएका छन्, कहिले यतै बसेका छन्, कहिले यही सरकार जान्छ भन्छन्, कहिले भोलि नै ढाल्छु भन्छन्।
बस बस हो, हजुर हजुर,
उपेन्द्र यादवको त झन् बिजोकै भइहाल्यो।
बिजु हो,
उपेन्द्र यादव एकैचोटि अहिले पछारिनेमा त उपेन्द्र यादव परे है डाक्टर साहब, यो राजनीतिमा कि कसरी हेर्नु भएको छ हजुरले?
एकदम एकदम यो राजनीतिको जुन यो गठबन्धन हो, यसको उसो माडमा अहिले सबभन्दा उपेन्द्र यादवजी पर्नुभएछ।
कस्तो धक्का खायो उपेन्द्र यादवले?
अब उहाँको आफ्नो चाल, आफ्नो ढाल, आफ्नो, किनकि उहाँले त मधेसप्रति गद्दारी गर्नुभएछ नि। मधेसको जुन मसिहा भन्ने मान्छे होइन, मधेसको लागि लड्नु पर्थ्यो, मधेसको इथिक्समा बस्नु पर्थ्यो, मधेसको लागि उ गर्नु पर्थ्यो। राजनीतिमा के हुन्छ, प्रतीक्षा गर्नुपर्छ। यहाँ त प्रतीक्षा होइन, उहाँहरू परीक्षा गर्नुभयो होइन, त परीक्षा गरेपछि फेल खाइन्छ। हो यस्तै हो, उहाँहरूले जुन मधेसको नाममा मधेसको प्रति जुन गरिराख्नु भयो त्यो अनुसार गर्नुपर्छ, तर गर्न सक्नु भएन। आज हेर्नुहोस् के अरे सिके राउतको होइन, जनमतको, ऊ पनि परीक्षा गर्न के अरे प्रतीक्षा गर्न सक्नु भएन, ऊ पनि परीक्षामा उत्रिनु भयो। अब के अरे सारा दुनियाँले भनिसकेछ, सबैले गरिराखेछ, के अरे प्रदेशलाई के दिँदैन, प्रदेशले के गर्न सक्दैन, अनि ऊ गरेर के गर्छ र होइन। अब त्यस्तो छ। तर उहाँहरूलाई त के छ, उहाँलाई परीक्षामा बस्नु त छैन, प्रतीक्षा त गर्नु छैन, परीक्षामा बस्नुपर्छ, सत्तामा बस्नुपर्छ, जसरी पनि हाबी हुनुपर्छ, जसरी पनि सत्ताको दोहन गर्नुपर्छ सत्ताको होइन। अब त्यो सत्ताको राबता पाउनेहरू रमाउनु खोज्छ। हो यो स्थितिले गर्दा के भएछ, उहाँ पनि फेल हुन्छ। अब यस्तै हो। हो
अब हेरौँ कसरी अगाडि बढ्छ। डाक्टर साहब, यो विषयमा दुईवटा प्रकरण आयो, एउटा रवि लामिछानेको सहकारी ठगी प्रकरण भनेर उचाले, त्यो समिति बन्यो, त्यो त्यतिकै डिसमिस भयो जस्तो छ, अब खास केही भएन।
एकदम हजुर हजुर,
अनि कैलाश सिरोहियाको कुरा आयो, आज उनका छोरा बोलिराखेका छन् सम्भव सिरोहिया। तपाईँलाई थाहा छैन डाक्टर साहब, उनी आफै पनि धनुषाको, तपाईँ त्यतातिरको मामिलाहरू अलिअलि बुझ्नुहुन्छ, नागरिकतामा के कसो हुन्छ भन्ने तराईका कुराहरू डाक्टर साहब बुझ्नुहुन्छ।
हो म त एकदम एकदम स्योर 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 स्योर
के थियो डाक्टर साहब खासमा कुरा यो कैलाश सिरोहियाको यो प्रकरण आयो, आज उनका छोरा सम्भव सिरोहिया बोलिराखेका छन्, रविले समाचार लुकाउन भनेको थियो, हामी मानेनौँ यहाँ त्यहाँ भनिरहेका छन्।
होइन कहिले हो
के होला डाक्टर साहब, यो किन ल्यायो? अनि काङ्ग्रेसले एकदम बोक्यो, फेरि अरूले खासै बोकेनन्, के छ डाक्टर साहब यो पनि राजनीति हो कि के हो भित्रभित्र भएको चाहिँ?
ए होइन, त्यो त एकदम राजनीतिको मेन स्टन्ट नै ऊ त्यहीँबाट भएछ होइन। चौथो अङ्ग हो मिडिया होइन। अब मिडियाको त हातमा धेरै हुन्छ, उसले त हो, ऊ त तिलको तार बनाउन सक्छ, तारलाई तिल बनाउन सक्छ।
मिडियामा पनि कान्तिपुरमा कैलाश सिरोहिया
हो त्यो उहाँ उसको कलममा त त्यो तागत छ नि होइन।
हो
तपाईँहरू पत्रकार हुनुहुन्छ, तपाईँहरूको बोलीमा, तपाईँहरूको कलममा त त्यो तागत छ, त्यो अनुसारले उसले गर्नुभयो। हो कैलाश सिरोहिया अब के राम्रो गरियो लेखाइमा उसको होइन, मिडियाको उसमा त्यो अर्को कुरो हो। तर उहाँको जुन केस छ होइन, के अरे नागरिकता केस छ, अब नागरिकता केसमा त उहाँलाई अदालतले चाहे के अरे सरकारी वकिलहरूले उ गरेर उ गरेछ, अब त्यो हेर्न बाँकी छ, गर्नुपर्छ, त्यो जस्टिस दिनुपर्छ।
नागरिकताको विषय
त्यो जस्टिफिकेसन के हो त्यो आधारमा आएपछि हामी मान्छौँ, किनकि तपाईँ हामीले भनेर हुँदैन त्यो।
खालि यहाँ समाचार र नागरिकता त फरक कुरा हो।
हजुर हजुर
उनले के समाचार लेखे भन्दा पनि उनी त नागरिकताको विषयमा पक्राउ परेका हुन् होइन डाक्टर साहब?
हो हो मेन त नागरिकता हो होइन।
त्यो त ठिकै कुरा होला। किन कसरी यस्तो हुन्छ डाक्टर साहब? जस्तो बाउ चाहिँ अङ्गीकृत, छोरा वंशज, अरू दाजुभाइ जन्मसिद्ध, जात्रा रहेछ त कैलाश सिरोहियाको।
ठिक ठिक, तपाईँ यता सुन्नुहोस् न, होइन यस्तो हाम्रो धेरैले यस्तो कुरा उठाउनुहुन्थ्यो कि साधुबहादुर भण्डारीले पनि यस्तै कुरा उठाउनुहुन्थ्यो, त्यो दुर्गा सुवेदी परसाईले पनि यस्तो कुरा उठाउनु।
के हो डाक्टर साहब यो यसरी चल्छ त? हो हो हो
यो लिने दिनेको ऊ मात्र होइन, यहाँ त बिचमा जुन बिचौलियाहरू हुन्छ नि, यो ब्युरोक्रेट्सहरू, त्यसको पनि धेरै ऊ हुन्छ। अब हेर्नुहोस् त, रिटायर भएको त्यो हाम्रो कर्मचारीहरू होइन, सिडिओ र उहाँ के अरे सेक्सन अफिसर, उहाँलाई फेरि कटघरामा आउनु पर्यो।
हो हो।
अब उसले जिम्मा लिइसकेछ, अब जिम्मा लिएपछि त उसको ऊ भयो नि होइन, यसमा त कैलाशजीलाई त ऊ भएन हो, त्यस्तो नहुनु पर्यो। हो, कैलाशजीको फल्ट छ, उसको डिफिट छ, उसले गलत गरेछ भने उस दोषीको ऊ बन्नुपर्छ, उसको के अरे सजाय भोग्नु पर्थ्यो। तर अब तेस्रो ऊ गरिसकेछ, उसको त के दोष भएन, अब के गर्नुहुन्छ? हो, यस्तो यस्तो स्थिति, यस्तो यस्तो स्टन्टबाजी गरेर यस्तो यस्तो ब्युरोक्रेटको जुन चलखेल र यो सेटिङ जुन हुन्छ, यो सबभन्दा दुर्भाग्य हो। त्यही भएर यहाँ हरेक चिज एकदम सुध्रिनुपर्छ, तलबाट एकदम सफा सुग्घर हुनुपर्छ, अनि मात्र हुन्छ।
डाक्टर साहब, अहिले तत्काल राजनीतिक रूपमा त्यस्तो ठुलो उथलपुथल भइहाल्ने तत्कालै त्यस्तो सम्भावना के देख्नु भएको छ तत्कालै?
हजुर होइन, हेर्नुहोस्, मैले यता सुन्नुहोस्, म तपाईँलाई भने होइन, जुन अहिलेको आजको हिजो आजको होइन जुन प्रगति भइराखेको छ, जुन एक्सन मोसन आइराखेको छ, जुन ओलीजी र प्रचण्डको जुन होइन वार्तालापको एकदम करेन्ट ऊ आएछ, यो अलिकति उथलपुथल ल्याउने किसिमको भएछ होइन।
यसले सङ्केत गरिराखेको छ प्रचण्ड मन्त्री फेर्छु भन्ने, केपी ओली मन्त्री नफेर भन्ने, राजदूत त फिर्ता बोलाएको छ फेरि,
हो, त्यो हुन्छ, एकदम एकदम हो। अब यसमै हुन्छ राजदूतको ऊ हेर्नुहोस्, राजदूतको मन्त्री उसको फेरि बजेटको होइन, सबभन्दा समस्या बजेटको छ।
बजेटमा पनि फेरि केपी ओलीले अलिकति नकारात्मक टिप्पणी गरिदिनु भएको छ।
बस एकदम बजेटलाई त्यति उ गरेन भने, बजेट यदि उ भएन भने के हुन्छ, सरकार त्यतिकै जाने भयो होइन। हो, त्यो स्थिति आइसकेछ। यसमा अलिकति तलमाथि चुकियो भने कसै कहीँबाट होइन मिस उ अन्डरस्ट्यान्ड भयो भने त जान्छ, त्यसमा दुईमत छ
केही न केही गडबडी त सुरु भएको छ।
होइन। गडबडी सुरु भएछ नयाँ कुनै, हजुर एकदम
अब भोलि त पाक्छ कि पाक्दैन के होला, भोलिको कुरा भयो होइन डाक्टर साहब। तर अहिलेलाई थोरै थोरै सत्ता गठबन्धनमा पनि चिसो पस्या छ।
हजुर
शेरबहादुर देउवा बल्छी थाप्न ठिक्क परेर बसेका छन् ढोक्सा थापेर। अब माछो पर्छ कि भ्यागुतो पर्छ त्यो त हेर्न बाँकी छ, तर चलखेल चाहिँ सुरु भएको छ।
एकदम हो छ
अब फेरि उपेन्द्र यादवको पार्टी विभाजनको कुरा अदालतमा चलिरहेको छ, भोलि अदालतले उनको पार्टी फुट्न मिल्दैन भनिदिने बित्तिकै अनि फेरि नयाँ नयाँ कोर्समा गइहाल्यो राजनीति।
एकदम त्यो त ऊ हुन्छ हो, नयाँ सिनारियो सुरु हुन्छ हो, एकदम एकदम हो, एकदम सही हो, सही
माधव नेपाल त खुट्टा उचालेर बसेका छन्, कतिखेर त्यो खबर आउला र पिर्लिकै ढालिहालौँला भनेर। यदि अदालतबाट उपेन्द्र यादवको पार्टी विभाजन गैर कानुनी थियो भन्ने फैसला भयो भने सरकार ढल्यो होइन डाक्टर साहब, सिधा ढल्यो नि त्यो बेलामा।
त्यो एकदम झलियो। हेर्नुहोस् न, सरकार ढल्ने कतिवटा ऊ छ होइन, अब त्यो पनि एउटा हो। बजेट ऊ गर्न सकेन भने त्यो पनि फेल खान्छ। ओली र प्रचण्डको अलिकति तालमेल मिलेन भने होइन, अलि पर्सनालिटी क्ल्यास भयो भने त्यसमा पनि जान्छ।
ओहो,
उता देउपाजी त तयार हुनुहुन्छ होइन कति बेला होइन, जसरी पनि हो अब
धेरै चिज छ। अब यता रवि लामिछानेको पदै खारेज गर्नु पर्यो भनेर हालेको मुद्दामा 28 गते फैसला छ।
बस एकदम हो। अब त्यो उहाँलाई
उता अग्नि सापकोटालाई ज्यानमारा केसमा मुद्दा परेको छ, फैसला सुनाउने मिति तोक्दैछ, आउँदैछ है डाक्टर साहब।
त्यही मैले भने नि, हेर्नुहोस् न, नङ्गा नाचे हजार ताल भन्छ नि। अब हमाममा मैले भने नि, हमाममा सबै नङ्गै हुन्छ। अब त्यस्तै नङ्गै नङ्गा भएपछि के गर्नुहुन्छ, त्यहाँ जे पनि हुनसक्छ।
अब अहिलेको लागि भनेको हामी हेर्ने, प्रतीक्षा गर्ने।
हजुर
डाक्टर साहबले भन्नुभयो जस्तै पण्डित भए पनि नेपालको राजनीति विश्लेषण गर्न सक्दैन, यहाँ अनुमान गर्नु नै खराब छ, सम्भावनै छैन, जे पनि हुन्छ।
एकदम हजुर हो, एकदम हजुर।
यसको मतलब डाक्टर साहब अलिक गहिराइमा हेर्दा यिनीहरू आफ्नो बलबुता विवेक बुद्धिले चलेका मान्छे होइनन्, यिनीहरू गोटी मात्रै हुन्, स्ट्राइकर अर्कै हो, कहिले यता हान्छ उता पुग्छ, कहिले यता हान्छ उता पुग्छ।
अरे यार, यो त क्लियर छ शिवजी, यो त बस स्ट्राइकर मात्र उनीहरू हो, यिनीहरूलाई जले होइन, जुन मालिकले जुन शक्ति केन्द्रबाट चलेका छन् र उसको इसारामा, उसको राप तापमा, उसको कृपा पात्र बनेका छन्, त्यो आधारमा उहाँले उ गर्नुहुन्छ। त्योभन्दा बाहिर के गर्न सक्नुहुन्न न देशको।
त्यसो भए त लडाइँ त यिनीहरूको होइन, यिनीहरूको मालिकको।
हजुर ए बस बस हो, ए सब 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 छ बस हो।
मालिक पनि विभिन्नतिरका थुम्काहरू छन्, जुन मालिकले जित्छ त्यस्तै राजनीति यहाँ परिवर्तन हुन्छ।
त्यही मालिकको इसारा जो हुन्छ, जो मालिक एकदम स्ट्रङ हुन्छ उसको अनुसार चल्छ, अर्को केही उपाय छैन।
जस जनताले बुझ्न पनि चुरो कुरो चाहिँ यहाँ रहेछ होइन। ए ओलीले यसो भने, प्रचण्डले यसो भने, अर्काले यसो भने, देउबा भन्दा पनि मालिकले के भन्यो।
एकदम स्योर स्योर हो हजुर। मालिकले के भन्यो, उनीहरूको इसारा के छ होइन, उनीहरूको स्वार्थ के हो, उनीहरूले जे चाहन्छ त्यो हुन्छ। तपाईँ यहाँको नेता यहाँको उले गर्दा केही हुनेवाला छैन, तपाईँ हामीले उ गर्ने होइन, उहाँको इसारामा उहाँको कृपामा बाँच्नुपर्छ त्यति।
हस्, thank you so much doctor साहब, धेरै धेरै धन्यवाद sir.
होस्, नमस्ते, धन्यवाद धन्यवाद धन्यवाद।
Thank you doctor साहब, धन्यवाद।